दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकजनवृन्द, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा, विशेष विशेष नयाँ ज्योतिषीय प्रसङ्गमा सज्जनवृन्द, विशेष गरिकन विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो स्थिति रहला, विशेष गरिकन ग्रह गोचर स्थिति के कस्तो छ त कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि ग्रह गोचरको स्थितिले कस्तो प्रकारको शुभ अशुभ के कस्तो स्थिति बनाइदिएको छ त कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। त सज्जनवृन्द, विशेष गरिकन उसो त जब सूर्यले राशि परिवर्तन गरे सँगसँगै धनुबाट मकरमा सूर्यको गोचर भए सँगसँगै सज्जनवृन्द राशि परिवर्तन गरे सँगसँगै विशेष गरिकन जुन स्टुडेन्ट वर्गहरू छन् उनीहरूको लागि शिक्षा क्षेत्रमा एकदमै प्रगति गर्ने समय रहेको छ, लाभकारक स्थिति बनिराखेको छ। जस्तो कि हायर एजुकेसन, अन्य क्षेत्रमा मल्टी ट्यालेन्टेडदेखि लिएर हर चिजहरूमा अत्यन्त राम्रो हुनेवाला छ सज्जनवृन्द। त इन्टरभ्यू हैन, त्यसपछि परीक्षा प्रतियोगिता जन्य चिजहरूबाट पनि उनीहरूको लागि अत्यन्त लाभकारक स्थिति रहनेछ। विशेष विद्यार्थीवर्गका लागि माघ महिनामा उत्तम साबित हुनेछ। र अर्को छ विशेष गरिकन सूर्य पञ्चम भावको सूर्य विशेष गरिकन सप्तम भावमा दृष्टि गरे सँगसँगै त विशेष गरिकन लाभ रहनेछ। समाजमा सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि मान, प्रतिष्ठा, इमान, इज्जत, प्रेस्टिजमा वृद्धि भएर जानेछ विशेष गरिकन कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। त यता मङ्गलले विशेष गरिकन हजुरले जुन इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ, या मार्केट क्षेत्रमा या सेयर मार्केटमा या सर्टेन टाइमको मार्केटमा या लङ मार्केटमा हजुरहरूले कुनै इन्भेस्ट गर्ने इच्छामा हुनुहुन्छ या तपाईँको चाहिँ बनिराखेको थिएन, पैसाले रोकिराखेको थियो भनेपछि त्यो पनि सफल हुनेवाला छ। विशेष कन्या राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि अत्यन्त लाभप्रदक स्थिति रहेको छ। अझ 9 गते पछाडिको जुन पिरियड छ त्यो बेलामा धेरै नै राम्रो हुनेवाला छ। जुन ल्यान्ड क्षेत्रमा लगानी गर्ने, इन्भेस्ट गर्ने व्यक्तिहरूका लागि पनि अत्यन्त राम्रो सुन्दर युक्ति बनेको छ सज्जनवृन्द ग्रह गोचरको। र साथमा कन्या राशिका व्यक्तित्वहरूका लागि शुक्र ग्रह मजबुत यानि उच्च भए सँगसँगै पारिवारिक सुखहरू प्राप्ति हुने, दाम्पत्य जीवनको सुख प्राप्ति हुने शुक्रले है अत्यन्त ऋण रोग शत्रुबाट केही भए पनि तपाईँको चाहिँ राहतको स्थिति बनाउनेछ र शत्रुहरूलाई नाश बनाउनेछ सज्जनवृन्द। शत्रु हटेर जानेछन्। जुन खुट्टा तान्ने प्रवृत्ति थियो शत्रुहरूले, काममा तपाईँको चाहिँ एकदमै बाधा पुर्याइराखेका थिए, व्यवधान पुर्याइराखेका थिए भनेपछि अब हजुरको कार्य सक्सेस हुनेछ, सफलता रहनेछ, भाग्य अत्यन्त मजबुत रहनेछ। कन्या राशिका व्यक्तित्वको लागि माघ महिनामा शुभकारक रहेको छ सज्जनवृन्द। लभ लाइफ पनि अत्यन्त राम्रो, जुन रिलेसन हजुरले व्यतीत गरिराख्नु भएको थियो त्यो रिलेसनमा पनि उच्चतम प्रेम भाव जागृत भएर जानेछ, शत्रुहरू हट्नेछन् शुक्रको स्थितिले सज्जनवृन्द। र राहु केतुको प्रभावले विशेष धर्ममा रुचिको स्थिति पनि बनाउनेछ, आध्यात्मिक क्षेत्रमा एकदमै लाभयुक्त बनाउनेछ हजुरहरूका लागि विशेष गरिकन। र माइन्ड क्यापासिटीमा वृद्धि भएर जान्छ। कन्या राशिका व्यक्तित्वका लागि अत्यन्त राम्रो स्थिति रहेको छ। भाग्यले बेजोड साथ दिनेछ सज्जनवृन्द। सफलताका ढोकाहरू प्रत्येक कदकदमा हजुरको लागि रहनेछन्। विशेष वैदेशिक यात्रामा जुन कार्य गरिराख्नु भएको छ, अर्थात् कुनै हजुरको बायोडाटाहरू पेन्डिङमा गएर बसिराखेका छन्, कार्य बन्न सकेको छैन, ढिला सुस्ती लेटको स्थिति बनिराखेको थियो भनेपछि हजुरको माघ महिनामा अत्यन्त राम्रो सफलताजनक ढङ्गले तपाईँको चाहिँ कार्यहरू हुने युक्ति देखिएको छ। त अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि विशेष गरी कन्या राशिका लागि मैले एउटा टिप्स बताउँछु, त्यो टिप्स हजुरले अपनाउनु होला। विष्णु सहस्रनामको सक्नुहुन्छ भने नित्य पाठ गर्नुहोस्, यसले हजुरहरूका लागि मजबुतता छाउनेछ, भाग्यको उदय हुनेछ, भाग्यको शुभ निर्माण हुनेछ। जब पुण्यको उदय हुन्छ त ग्रहहरूले पनि शुभ फल दिन्छन् सज्जनवृन्द। शुभ कर्म गरेर अगाडि बढ्नुपर्नेछ, हजुरहरूका लागि लाभकारक स्थिति रहनेछ, धनका क्षेत्रमा पनि राम्रो रहनेछ, भाग्य शक्तिमा तीव्र वृद्धि रहनेछ र व्यापार व्यवसाय बिजनेस क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरूका लागि पनि नयाँ क्षेत्रबाट विशेष लाभकारक स्थिति रहेको छ। ट्राभल टुरिज्म क्षेत्र, खेलकुद हैन, स्पोर्ट्स क्षेत्रमा जुन व्यक्तित्वहरू अग्रसर हुनुभएको छ अग्रपन्थीमा, त्यस्ता व्यक्तित्वहरूका लागि पनि लाभकारक स्थिति रहनेछ। यता शुक्रले विशेष गरिकन हजुरहरूका लागि चाहिँ पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि जुन राजनैतिकमा पनि तपाईँको चाहिँ अत्यन्त प्रगति जनक स्थिति देखिनेछ।
र गभर्मेन्ट सेक्टरका कार्यहरू, सरकारी तवरका कार्यहरू कुनै रोकिएका थिए, बाधा बनिराखेको थियो, कामहरू बन्न सकेका थिएनन्, ढिला सुस्तीको स्थिति बनिराखेको थियो, कोर्ट कचहरी मुद्दा मामिलामा फसिराख्नु भएको थियो भनेपछि स्वत कन्या राशिका व्यक्तित्वका लागि विजयशील महिना रहनेछ। आफूभन्दा मान्यजनहरूको आशीर्वाद पनि रहनेछ सज्जनबिन र समाजमा एकदमै राम्रो प्रतिष्ठामा वृद्धि भएर जानेछ। जो कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि माघ महिनामा उच्चतम सफलताकारक रहनेछ, भाग्य चम्किनेछ सज्जनबिन। धनका क्षेत्रमा अथा ठुलो प्रगति गर्न सक्नेछन् कन्या राशि हुने जातक जातिकाहरूले सज्जनबिन। त उसो त उत्तम देखिएको छ, एकदमै राम्रो स्थिति देखिएको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। माघ महिनामा ठुलै सफलता प्राप्ति हुने देखिन्छ सज्जनबिन। विशेष गरिकन यात्रा गर्दाखेरि थोरै सावधानी अपनाउनु होला हजुरहरूले। विशेष गरिकन हरियो रुमाल जुन छ, ग्रिन कलरको रुमाल आफ्नो खल्तीमा आफ्नो साथमा राख्नुहोला हर बखत सज्जनबिन। यसले बुध ग्रहलाई केही न केही भए पनि मजबुतता ल्याउनेछ, शुभकारक रहनेछ, भाग्यको उदय हुनेछ सज्जनबिन र सफलताका ढोकाहरू अत्यन्त राम्रो स्थितिले हजुरहरूका लागि निर्माण हुँदै जानेछन्, विशेष भाग्यशाली बन्दैछन् सज्जनबिन। कन्या राशिका व्यक्तित्वहरू लक्की ड्र, चिट्ठा जस्ता चिजहरूबाट पनि मालामाल हुने स्थिति रहेको छ माघ महिनामा। र धनका क्षेत्रमा मनी एकदमै राम्रो तपाईँको चाहिँ सोर्स जुन छ त्यो हजुरहरूका लागि प्रत्येक कतमा बन्दै जानेछ, ताकि धेरै समयदेखि हजुरको कसैले ऋण लिएर तपाईँको चाहिँ चुक्ता गरेको थिएन या दिएको थिएन, माग्दा माग्दा पनि त्यो धन फिर्ता हुन सकेको थिएन, हैन, लफडाजनक स्थिति भइराखेको थियो या मुद्दा मामिलामा फसिराख्नु भएको थियो, कसैले फसाइराखेको थियो, विवादमा पारिराखेको थियो भनेपछि अब हजुरहरूका लागि विजय निश्चित छ। माघ महिनामा कन्या राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूका लागि निकै उत्कृष्ट समय रहनेछ र जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो स्थिति निर्माण भएको छ। ग्रह गोचरले शुक्रले पनि साथ दिएका छन् सज्जनवृन्द। र जो जन हजुरसँग रिसाएर गएका थिए त्यस्ता ती मित्रहरू हुन्, चाहे अन्य व्यक्तित्वहरू हुन्, चाहे अन्य पारिवारिक सदस्यहरू हुन्, झै झगडाको स्थिति बनिराखेको थियो भनेपछि अब सुख वृद्धि हुनेछ, ताकि एक अर्का बीचमा प्रेम भाव जागृत हुनेछ शुक्रको प्रभावले। र घर परिवारमा, कुटुम्बजनहरूमा, इष्टमित्रहरूमा हजुरका लागि साथ सहयोग गर्ने व्यक्तित्वहरू कमी हुने छैनन्। हौसला, कन्फिडेन्स पावरमा वृद्धि भएर जानेछ। मङ्गलले कन्फिडेन्स पावरमा वृद्धि गर्नेछन् सज्जनबिन। त हजुरहरूले प्रत्येक दिन सकिन्छ भने गणेशजीको आराधना गर्ने अति नै राम्रो कन्या राशिका लागि। दुबो हैन, रातो रेड कलरको फुल, त्यसपछि सिन्दुर, सौभाग्य सूत्र भगवान गणेशका निमित्तमा हजुरले अर्पण गर्नुहोस्। यसले पनि भाग्यमा मजबुतता छाउनेछ सज्जनबिन र शुभकारक हुनेछ। त जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्।